अब नेकपा एमाले पार्टीमा गुटबन्दी छैन। एमाले अध्यक्ष ओलीको असंवैधानिक कदमको अन्तर्राष्ट्रिय स्तरमै असर। मानव अधिकार आयोगको श्रेणी घटुवा। अधिकांश पुराना प्रतिस्पर्धी बीच नयाँ उम्मेद्वारको कडा प्रतिस्पर्धा। केपी ओलीलाई आसन्न निर्वाचनबाट जनताले दण्ड दिनुपर्छ। माओवादीकी नेत्री ओन्सरी घरती। ओलीलाई ओन्सरीको प्रश्न, संसदलाई मृत्युशैयामा पुर्याउन पुनः बहुमत चाहिएको हो। ओली भन्छन्, जे गर्छ एमाले गर्छ, अरूको त कुरा मात्रै। गठबन्धनको एकमात्र एजेन्डा सुशासन र समृद्ध विकास भएको प्रचण्डको भनाई। रविको प्रवेशले चितवन 2मा त्रिपक्षीय प्रतिस्पर्धा। रविसँग डराएर प्रचण्ड गोर्खा भएको ओलीको आरोप। पौडेललाई धेरै मत दिएर जिताउनुहोस्, प्रधानमन्त्री पक्का। सर्वोच्च अदालतले प्रचण्डलाई पक्राउ गर्न माग गरिएको रिट दरपेट गर्नुको कारण खोज्यो। कसरी पक्राउ पर्दैछन् प्रचण्ड, यसबारे सम्पूर्ण जानकारी। चुनावपछि रामचन्द्र पौडेललाई प्रधानमन्त्री बनाउने प्रचण्डको दावी। सर्वोच्चले किन माग्यो प्रचण्डको दरपेट? भर्खरै आयो निकै दुखद खबर। नुवाकोटको दुप्चेश्वरमा आमा छोरीको विवश रूपमा हत्या। कसले गर्यो हत्या, यसबारे सम्पूर्ण जानकारी। फेसबुकमा डलर तिरेर चुनावी प्रचार, 30 दिनमा 95 लाख बाहिरियो। रवि लामिछानेमाथि ओलीको व्यङ्ग्य। टिभीमा समाचार भन्नुपर्ने उम्मेद्वार बनेका छन् अनि कसरी हुन्छ? डातोसीमा को उम्मेद्वार कायम रहने, लाभको पदमा रहेको मान्न नसकिने सर्वोच्च अदालतको ठहर। स्थायी राजधानीलाई चुनावी मसला बनाउँदै एमाले नेता पौडेल र पोखरेल। अब काठमाडौँमा सडक दुर्घटना घट्छ, बालेन्द्र शाहको प्रतिबद्धता। सडक सुरक्षाका लागि यातायात प्रणाली नै सुधार्ने बालेन्द्र शाहको भनाई। सुकुम्बासी भन्छन्, हामीले लाल पूर्जा कहिले पाउने, हाम्रा घर धमाधम भत्किरहे, हामी कहाँ बस्ने। वर्षा र हिमपातको आजदेखि सम्भावना बढ्न थाल्यो। आजबाट देशभर चिसो बढ्यो। प्रदेश 1मा वर्षाको सम्भावना। धादिङमा बलेरो दुर्घटना, एकजनाको मृत्यु, 5 जना घाइते। भूकम्पपछिको त्रास, आगो बालेर बाहिरी बस्न थाले दार्चुलावासी। अध्ययनका लागि जापान पुगेका एक नेपालीको मृत्यु आखिर कसरी, यसबारे पनि जानकारी। विदेशमा रहेका श्रमिकलाई मार्च सामाजिक सुरक्षा कोषमा जोड्न अन्तिम तयारी। परीक्षार्थीहरू किन शिक्षक सेवा आयोगको परीक्षा उत्तीर्ण गर्न सकिरहेका छैनन्, कसको कमजोरी हो, यसबारे पनि पुरै जानकारी। नक्कली सुनका गहना धुत्यो राखेर 24 लाख कर्जा लिने एकजना प्रहरीको नियन्त्रणमा। वैदेशिक रोजगारी लाखौं तिर्दै श्रमिक, सरकार भन्छ free visa free ticket. Buddha एयरलाइन्सले 17 पुसदेखि पोखराबाट उडान सुरु गर्ने। जनजातिको मत तानेर कमल थापालाई हराउने प्रयासमा राप्रपा नेपालका अध्यक्ष राजेन्द्र लिङ्गदेन। हामीले जिते प्रदेश खारेज गरेर प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री बनाउँछौँ, राजेन्द्र लिङ्गदेनले हेटौँडाबाट थर्काए। एकाएक एक युवतीको बलात्कार गरेको आरोपमा 35 वर्षीय युवक पक्राउ।
मङ्सिर 4 नजिकै गर्दा विदेशिनीको संख्या पनि बढ्न थाल्यो। एक हप्तामै बाहिरिए 15,000 भन्दा बढी नेपाली कामदार विदेशको लागि। चुनाव आए पनि नआए पनि उनीहरूलाई मतलब छैन। हाई टेन्सन लाइन अवरोध गर्ने रुखका हाँगा काट्दै काठमाडौँ महानगर। अब हेर्नुहोस् पुरा समाचार।
दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैँ आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। पहिलो खबर अत्यन्तै दुखद खबर छ। नुवाकोटको दुप्लेश्वर गाउँपालिका 5 भङ्गेरीमा सोमबार साँझ आमा छोरीको विवश रूपमा हत्या भएको छ। धारिलो हतियार प्रयोग गरेर 20 वर्षीय सम्झना पाण्डे खतिवडा र उनको छोरी 3 वर्षीय क्रिस्टिना खतिवडाको विवश रूपमा हत्या भएको नुवाकोट प्रहरीले जनाएको छ। धारिलो हतियार प्रयोग गरेर घाँटी सहित शरीरको विभिन्न अङ्गमा गहिरो चोट पुर्याएर उनीहरूको हत्या गरेको अवस्थामा घरको आँगनमा आमा र पिँढीमा छोरीको लास सोमबार साँझ 7 बजे भेटिएको जिल्ला प्रहरी कार्यालय नुवाकोटका प्रवक्ता प्रहरी नायब उपरीक्षक रूपक खड्काले जानकारी दिएका छन्। उनका अनुसार घटनामा अपराध भएको पाइएकाले सोही अनुसार प्रहरीले आवश्यक अनुसन्धान अगाडि बढाएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पोखरामा दुईवटा वाणिज्य ब्याङ्कले नक्कली सुन चिन्न नसक्दा 25 वर्षीय एक युवकले 24 लाख रुपियाँ ठगी गरेका छन्। पर्वतको कुसुमा नगरपालिका 3 स्थायी घर भई पोखरा सराङकोट बस्ने 25 वर्षीय अभिषेक सुनारले नक्कली सुनका गरगहना धितो राखी दुईवटा ब्याङ्कबाट 25,05,000 रुपियाँ ठगी गरेका हुन्। उनले पोखरा महानगरपालिका 17 बिरुटा स्थित राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेड कास्कीबाट 16,60,000 र पोखरा 8 पृथ्वी चोक स्थित वाणिज्य ब्याङ्कको शाखाबाट 7,45,000 रुपियाँ कर्जा लिएका थिए। लामो समयसम्म कर्जाको ब्याज तथा सावा बुझाउन नआएकाले शङ्का लागे उनले धितोमा राखेको गरगहना जाँच गर्दा नक्कली सुनको गरगहना भएको खुल्न आएको जिल्ला प्रहरी कार्यालय कास्कीले जनाएको छ। प्रहरीका अनुसार अनुसन्धानका क्रममा उनले धितोमा राखेका गरगहना नेपाल सुनचाँदी व्यवसायी सङ्घ कास्कीमा जाँचका लागि पठाउँदा नक्कली सुनबाट तयार गरिएको परीक्षण प्रतिवेदन आएको थियो। उनलाई प्रहरीले पक्राउ गरी ठगे आपराधिक विश्वासघात तथा आपराधिक लाभ सम्बन्धी कसुरमा अनुसन्धान गरिरहेको छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले लुकेर गणतन्त्रको विरोध गर्दै आएका एमाले अध्यक्ष केपी शर्मा ओलीले शक्तिमा पुगेपछि लोकतन्त्रले लात्तीले हानेको आरोप लगाएका छन्। लोकतान्त्रिक वाम गठबन्धन लमजुङद्वारा लमजुङको राईसानमा आयोजित चुनावी कोणसभामा उनले नेपाली काङ्ग्रेस र माओवादी मिलेर समावेशी सिद्धान्तसहित गणतन्त्र ल्याएको भए पनि एमाले गुटको नेतृत्वले शक्तिमा आएपछि संविधान च्यात्ने, लोकतन्त्रलाई लात्तले हान्ने, राज्य संयन्त्र कब्जामा लिएर हिटलरको शासन चलाउन खोजेको आरोप लगाएका छन्। एमाले गुटको नेतृत्व झुटा कुरा गर्ने, बेइमानी गर्ने, नजिकै कालको मुखमा पसेर आएको म त मैले सोचे संविधान नि बन्यो, केपी ओलीले नि हस्ताक्षर गरे, मान्या छन्, अब त के भो र, वामपन्थी मिले सजिलो होला भनेर म आफैले प्रस्ताव राखेको त बसेको दिनदेखि नै धोका, बेइमानी र षड्यन्त्र हुन थाल्यो। पहिला पहिला ओलीले भन्थे संविधान सभा नेपालमा हुनै सक्दैन, गणतन्त्र आउनै सक्दैन, यो समावेशी समानुपातिक हुनै सक्दैन, तर भयो। काङ्ग्रेस र माओवादी समेत मिले। त्यति बेला एमालेका माधव कुमार नेपालले पनि मानेपछि गणतन्त्र आयो। केपी ओली बाध्य भएर हाम्रो पछि लागे। अब त सच्चिए होलान् भनेको त के को सच्चिन्थे, उनी त लुकेर मौकाको ताकमा बसेका पो रहेछन्। ओलीले राज्यका सबै संरचनालाई आफ्नो नियन्त्रणमा लिन र संसद नै विघटन गरेर हिटलर जस्तै शासन चलाउन खोजिरहेको बेला गठबन्धनसहित आम नागरिक र अधिकारवादीको खबरदारीले संविधानको रक्षा गर्न सकिएको प्रचण्डको भनाइ छ। 70 वर्षको सङ्घर्षबाट आएको संविधानलाई च्यात्ने गठबन्धनलाई परास्त गर्नका लागि वर्तमान सत्तारूढ गठबन्धन बनेको उनको भनाइ हो। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले जनताले प्रत्यक्ष निर्वाचित गर्ने प्रधानमन्त्रीको व्यवस्था गर्नुपर्ने बताएका छन्। हिजो सोमबार हेटौँडामा भएको चुनावी सभालाई सम्बोधन गर्दै उनले नेपालको निर्वाचन प्रणाली परिवर्तन गर्दै जनताले प्रत्यक्ष निर्वाचित गर्ने प्रधानमन्त्रीको व्यवस्था गर्नुपर्ने बताएका हुन्। उनले संसद पूर्ण समानुपातिक हुनुपर्ने र सांसदहरूले मन्त्री हुन नपाउने व्यवस्था गर्नुपर्ने समेत दोहोऱ्याएका छन्। लिङ्गदेनले प्रदेश संरचनालाई खारेज गर्दै सङ्घ र बलियो स्थानीय तह भएको दुईवटा मात्रै सरकार हुनुपर्ने बताएका छन् भने नेपालमा प्रदेश संरचना खारेज गरे मात्रै पनि देशलाई श्रीलङ्का हुनबाट जोगाउन सक्ने उनको आकलन छ। अहिले खर्च गरेर चुनाव जित्ने र सांसद किनेर प्रधानमन्त्री हुने, सांसदले मन्त्री हुनको लागि पार्टीलाई पैसा बुझाएर मन्त्री हुने र भ्रष्टाचार गर्ने, आफै ऐन बनाउने, आफै अख्तियारमा नियुक्ति गर्ने अनि भ्रष्टाचारलाई कसले कारवाही गर्ने लिङ्गदेनले प्रश्न गर्दै भनेका छन्। उनले नेपालका भ्रष्टाचारको अन्त्य गर्नको लागि निर्वाचन प्रणाली परिवर्तन गर्नुपर्ने भन्दै आफ्नो पार्टीलाई जिताउन आग्रह गरेका छन्। उनले नेपालको लागि भन्दा पनि विदेशीको कम्फर्टेबलको लागि सरकार बनाउने पार्टीलाई भोट दिइरहेको भन्दै आसन्न निर्वाचनमा मत बदल्न आग्रह गरेका छन्। उनले भने, मैले अनुभव गरेको छु, तपाईहरूको मन बदलिसकेको छ, अब यिनीहरूले गर्दैनन् भन्ने तपाईहरूले थाहा पाइसक्नु भएको छ, अब त्यसलाई मतमा परिणत गर्नुहोस्। उहिलेदेखि भोट हालेको पार्टी भनेर फेरि भोट हाल्नुभयो भने दुःख पाउनुपर्छ। उनले भोट दिनु भनेको, उनीहरूलाई भोट दिनु भनेको छोरी दिनुभन्दा पनि ठुलो कुरा भएकाले सोचेर भोट दिन आग्रह गरेका छन्।
दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। बुद्ध एयरलाइन्सले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट पहिलो उडान गर्ने भएको छ। बुद्धले आगामी जनवरी 1 पुस 17बाट पोखरा बनारस पोखरा उडान गर्ने जनाएको हो। सोमबार एक सूचना जारी गर्दै एयरलाइन्सले सञ्चालनको अन्तिम तयारी रहेको पोखरा विमानस्थलबाट उडान गर्ने जनाएको छ। सातामा 3 दिन आइतबार, मङ्गलबार, बिहिबार उडान गर्ने सूचनामा उल्लेख गरिएको छ। नागरिक उडान प्राधिकरणको कार्य प्रगति अनुसार पोखरा विमानस्थलको सन् 2023 जनवरी महिनाबाटै अन्तर्राष्ट्रिय उडान सुरु हुने हुँदा बुद्धले पहिलो उडान गर्ने भएको हो। हाल बुद्धले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट नियमित रूपमा काठमाडौँ बनारस काठमाडौँ उडान गर्दै आइरहेको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गठबन्धनभित्रका पार्टीका घोषणापत्र जनता झुक्काउनका लागि भएको बताएका छन्। उनले अरू पार्टीका घोषणापत्र कार्यान्वयन गर्न नभएर जनता झुक्काउन ल्याएको बताएका हुन्। चितवनमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै उनले भने, गठबन्धन बनेको छ, पछि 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 पनि चल्छ। अरे गठबन्धनले सरकार बनायो भने के गर्ने? उहाँहरू आआफ्ना घोषणापत्रमा छन्, बाँझिएका छन्। एउटा भन्छ गणतन्त्र मान्दिन, अर्को भन्छ गणतन्त्र नभई हुँदैन, एउटा भन्छ प्रत्यक्ष राष्ट्रपति, अर्को भन्छ प्रत्यक्ष प्रधानमन्त्री। उनले एमाले जारी गरेको घोषणापत्र पार्टीको घोषणापत्र मात्र नभई देश बनाउने मार्गचित्र भएको पनि बताएका छन्। हाम्रो घोषणापत्र देशको गन्तव्य, विधि र बाटो हो। यसले देश अगाडि कसरी बढ्छ, उद्योगको स्थापना र व्यापार सन्तुलन कसरी बढाउने, सन्तुलन कसरी हटाउने, आत्मनिर्भरतातिर देशलाई कसरी लग्ने, गठबन्धनले ध्वस्त पारेको अर्थतन्त्रलाई फेरि कसरी सही बाटोमा लैजाने, यी सबै कुरा ग्यारेन्टीका साथ उनले भनेका छन्। उनले अगाडि थपे, अरूले पार्टीको घोषणापत्र जारी गर्दा किताबको खोल देखाए, हामीले खोल देखाएनौँ। हामीले विगतमा के गर्यौँ, आज के को तयारी गर्दैछौँ, भोलि के गर्छौँ भनेर कुरा बतायौँ। बेग्लै तरिकाले हामीले सार्वजनिक गर्यौँ। हामी कसरी अगाडि बढ्छौँ भन्ने कुरा हाम्रो घोषणापत्रले ग्यारेन्टी गर्छ। जे गर्छ एमाले गर्छ, अरू त कुरा गर्ने मात्रै हो। हरेक चुनावमा हुलाकी राजमार्ग बनाउँछु भनेर मधेसमा भाषण घन्कियो, एमाले आयो हुलाकी सडक बनायो, कुरै सकियो। मेलम्चीको पानी एमाले काठमाडौँ ल्याएको ओलीको भनाइ छ। उनले महाकालीदेखि मेचीसम्म, पहाडदेखि तराईसम्म घुम्दा नेपाली जनताले फैसला लिइसकेको दावी गरेका छन्। उनले भने, राष्ट्रिय लोकतन्त्र, सुशासन, विकास बोकेको एमालेमा जनताको असाधारण उत्साह र सम्पर्क र सहभागिता रहेको बताएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सिराहाको मर्चिया स्थित पोखरीमा डुबेर 3 भारतीय बालकको आइतबार साँझ मृत्यु भएको छ। इलाका प्रहरी कार्यालय मिर्चैयाका अनुसार मिर्चैया नगरपालिका 1 स्थित जेके इट्टा उद्योगमा कार्यरत भारत बिहार पुरनिया खरिन्चिनियाका खुर्सिद आलमका दुई छोरा 12 वर्षीय अली हसन र 10 वर्षीय नबी हसन, साथै जोगबनी निरगञ्जका नन्दलाल दासका 10 वर्षीय छोरा नितेशको आइतबार साँझ पोखरीमा डुबेर मृत्यु भएको हो। इट्टा उद्योग नजिकै रहेको पोखरीमा पौडी खेल्ने क्रममा डुबेका अवस्थामा छोराछोरीहरूलाई देखेपछि खुर्सिदले तिनजनालाई तत्काल निकाले पनि अली र नवीनको घटनास्थलमै मृत्यु भइसकेको प्रहरीले जनाएको छ। अर्का बालक नितेशको स्थानीय अस्पतालमा उपचारको क्रममा मृत्यु भएको मिर्चैयाका प्रहरी प्रमुख डीएसपी हरिबहादुर ओलीले जानकारी दिएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गठबन्धनको एजेन्डा सुशासन, विकास र समृद्ध रहेको बताएका छन्। आज सोमबार लमजुङको राइनसमा आयोजित चुनावी सभामा बोल्दै प्रचण्डले यो देशलाई अघि लैजाने र जनताको अधिकारलाई सुनिश्चित गर्न गठबन्धनलाई जिताउनु पर्ने बताएका हुन्। प्रचण्डले भने, हामी सरकारमा छौँ, गठबन्धनलाई जिताउँदा बलियो गठबन्धनको सरकार बन्छ, गठबन्धनको जित सुनिश्चित छ। सुशासन, विकास र समृद्धि नै गठबन्धनको एजेन्डा हो। प्रचण्डले केपी शर्मा ओली सत्तामा आएपछि लोकतन्त्र र संविधान च्यातिएको बताएका छन्। यो गठबन्धनलाई चुनावसम्म मात्र नभई संविधान, लोकतन्त्र र शान्तिमाथि जबसम्म चुनौती रहन्छ त्यति बेलासम्म गठबन्धन रहिरहने उनको भनाइ छ। प्रचण्डले भने, यो गठबन्धन 10, 15, 20 वर्षसम्म पनि रहन्छ, चुनावपछि भत्किन्छ कि भन्ने हल्ला फिजाइएको यो भरम मात्रै हो। साथै अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मौका परे नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले देशको नेतृत्व गर्न सक्ने बताएका छन्। आयोजित चुनावी सभालाई सम्बोधन गर्दै प्रचण्डको यस्तो भनाइ आएको हो। गोर्खा एकमा म, डुम्रेमा रामचन्द्र पौडेल, लमजुङमा देव गुरुङले केन्द्रमा महत्त्वपूर्ण भूमिका राख्न सक्छन्। प्रचण्डले भने, मौका परे तिनटै नेताले देशको नेतृत्व गर्न सक्छन्। पौडेल उक्त सभामा सम्बोधन गर्न पालुटार पुगेका थिए। प्रचण्डले लमजुङ, गोर्खा र तनहुँका टारहरूलाई मिलाएर ठूलो विकास ल्याउन सकिने समेत बताएका छन्। कुनै बेला राजधानी नै यता ल्याउने हो कि यहाँको टारहरूलाई मिलाएर भन्ने कुरा चल्थ्यो। यो भूभागलाई मिलाएर गुणात्मक फड्को मार्न सकिने स्थिति छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सर्वोच्च अदालतले ललितपुर क्षेत्र नम्बर 3 कै उम्मेद्वार डा तोसीमा कार्कीको उम्मेदवारी सम्बन्धी विवादमा यसअघिको अन्तरिम आदेशलाई निरन्तरता दिएको छ। निर्वाचन आयोगले अदालतको आदेशप्रति चित्त नबुझाएर भ्याकेट निवेदन लिएर गएकोमा अदालतले यसअघि नै अन्तरिम आदेशलाई निरन्तरता दिने आदेश दिएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेदवारी दिएकी कार्की मेडिकल काउन्सिलको निर्वाचित सदस्य पदमा रहेको र सो लाभको पद रहेको दावी गर्दै आयोगले उम्मेदवारी खारेज गरिदिएको थियो। तर यस विरुद्ध तोसीमाले रिट दायर गरेकोमा न्यायाधीश कुमार चुडालको एकल इजलासले अन्तरिम आदेश मार्फत यथावत राखेको थियो। सोही आदेश अनुसार सोमबार न्यायाधीशद्वय ईश्वर प्रसाद खतिवडा र तिलप्रसाद श्रेष्ठको संयुक्त इजलासमा सुनाइ भएको हो। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी र सत्तारूढ गठबन्धनको प्रचार प्रसार टोलीबीच भीषण झडप भएको छ। चुनाव प्रचारको क्रममा कुरिन्टार नजिकै सामान्य भनाभनको साथै झडप भएको जिल्ला प्रहरी कार्यालय चितवनले जनाएको छ। प्रचारको क्रममा गठबन्धनका कार्यकर्ताले आक्रमण गर्दा गाडीको अगाडिको सिसा फुटेको राष्ट्रिय स्वतन्त्र पार्टी चितवनका अध्यक्ष धर्मेन्द्र सापकोटाले बताएका छन्। चितवन जिल्ला प्रहरी कार्यालयका प्रवक्ता डीएसपी विजयराज पण्डितले पनि गाडीको अगाडिको सिसा फुटेको पुष्टि गरेका छन्। उनले भने, रवि लामिछाने नेतृत्व पार्टी र गठबन्धनको प्रचार प्रसार टोलीबीच सामान्य झडप भएको हो, हामी थप बुझिरहेका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय अध्यक्ष रवि लामिछानेले सो पार्टीबाट चितवन क्षेत्र नम्बर 2 मा प्रतिनिधि सभा सदस्य पदका लागि उम्मेद्वार दिएका छन्। आइतबार मुङलिन कुरिन्टार क्षेत्रमा पार्टीले चुनाव प्रचार र घर दैलो कार्यक्रम राखेको थियो। झडप हुँदा राष्ट्रिय स्वतन्त्र पार्टीका एकजना सख्त घाइते भएका छन्। साथै अध्यक्ष रवि लामिछानेले इच्छा मनोकामनाको लेवाटारमा भएको घटनालाई अतिरञ्जित नगर्न आग्रह गरेका छन्। गठबन्धनबाट चितवन 2 का उम्मेद्वार समेत रहेका उमेश श्रेष्ठको टोली अनि राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार लामिछाने समूहको बाटेमा जम्का भेटमा एक व्यक्तिले राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ता चढेको गाडीको अगाडिको सिसा फुटाएका थिए। फेसबुक लाइभमा आएका लामिछानेले यस घटनालाई अतिरञ्जित नगर्न र आफ्ना पार्टीका कार्यकर्तालाई उत्तेजित नहुन आग्रह गरेका छन्। घटनाले म पनि आक्रोशित भएँ, तर हामीले संयमित हुनुपर्छ। अर्का उम्मेद्वारले बढी मान्छे बोकेर लैजानु भएको थियो। प्रहरी प्रशासनले त्यो पनि हेरोस्। प्रहरी घटनास्थलमा हुँदा पनि मूकदर्शक बनेको भन्दै उनले घटनामा संलग्नलाई कारबाहीको माग गर्दै यस्ता घटना दोहोरिन नदिन प्रशासन चनाखो हुनुपर्ने बताएका छन्। घटनामा आफूलाई केही नभएको र एकजना साथीको हातमा सानो घाउ लागेको भन्दै उनले पार्टीका सबै संयमित भएर काम गर्न आग्रह गरेका छन्।